तपाईहरू एकपटक सोच्नुहोस्, बिहान उठेर चिया नास्ता गरी आफ्नो परिवारसँग बिदाबादी भएर बेलुका भेट्ने बाचाका साथ आफ्नो गाडी, मोटरसाइकल वा सार्वजनिक गाडीमा चढेर घर बाहिर निस्किनु भएको तपाईँ बेलुका सकुशल घर फर्किनुहुन्छ वा फर्किनु हुँदैन तपाईलाई नै थाहा छैन। अहिले नेपालको अवस्था त्यस्तै भइरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हरेक दिन घर बाहिर निस्केका 7 जना नेपालीहरू घर फर्केर जान पाउँदैनन्। सडक दुर्घटनामा परी उनीहरूको बाटोमै मृत्यु हुन्छ। त्यस्तै हरेक दिन घर बाहिर निस्केका मध्ये 88 जना नेपालीहरू सडक दुर्घटनामा परी घाइते हुन्छन्। नेपालमा हरेक दिन औसतमा 97 वटा गाडीहरू दुर्घटनामा पर्छन्। आर्थिक वर्ष 2080-81 मा नेपालमा 35,404 वटा सडक दुर्घटनाहरू भएका थिए। ती दुर्घटनामा परी 2369 जनाको मृत्यु भएको थियो। 6160 जना गम्भीर घाइते भएका थिए भने 25,996 जना सामान्य घाइते भएका थिए। सडक दुर्घटनामा परी पछिल्लो 6 वर्षमा 15,168 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेहरूको मात्र होइन, दुर्घटनाबाट घाइते हुनेहरूको अवस्था अझ विकराल रहेको छ। पछिल्लो 6 वर्षमा सडक दुर्घटनामा परी 1,51,383 जना घाइते भएका थिए। तीमध्ये 34,628 जना गम्भीर रूपमा घाइते भएका थिए। आर्थिक वर्ष 2071-72 देखि 2080-81 सम्मको 10 वर्षमा सडक दुर्घटनामा परी नेपालभर 24,351 जनाको मृत्यु भयो। अब यस नम्बरलाई 10 वर्षीय जनयुद्धसँग कम्पेयर गर्नुहोस्, जबकि 2052 देखि चलेको 10 वर्षीय जनयुद्धमा करिब 17,000 नेपालीले ज्यान गुमाएका थिए। तर यसरी सडक दुर्घटनाले महामारीकै रूप लिँदा पनि नेपाल सरकार र सडक सम्बन्धित निकायहरू आँखा चिम्लेर बसेका छन्। आउनुहोस्, आजको यो भिडियोमा नेपालको खतरनाक सडक यात्रा र यसलाई कसरी नेपाल सरकारले अझ आगोमा घिउ थप्ने काम गर्दैछ डिटेलमा चर्चा गरौँ। विश्व स्वास्थ्य संगठन WHO ले सन् 2020 मा एउटा रिपोर्ट पब्लिस गरेको थियो। उक्त रिपोर्टको अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 2.90% सडक दुर्घटनाकै कारण हुने गरेको छ। WHO ले सन् 2013 र 2018 मा पब्लिस गरेको प्रतिवेदनमा सडक सुरक्षाको हिसाबले नेपाल विश्वकै खराब देशहरूमा पर्ने बताएको थियो। 2023 डिसेम्बरमा WHO ले 5th Global Road Safety Status Report publish गरेको थियो। उक्त रिपोर्टका अनुसार 2021 मा नेपालमा सडक दुर्घटनामा परी 8,479 जनाको मृत्यु भएको थियो। सोही वर्ष नेपाल प्रहरीले सडक दुर्घटनाबाट जम्मा 2,833 जनाको मृत्यु भएको रिपोर्ट पब्लिस गरेको थियो। बेलायतको University of the West of England र अमेरिकाको वासिङटन युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले गरेको एउटा रिसर्चले पनि यातायात दुर्घटनाबाट नेपालमा हरेक वर्ष औसतमा 7,000 जनाले ज्यान गुमाउने तथ्याङ्क पब्लिस गरेको थियो। यसबाट प्रष्ट हुन्छ कि नेपाली सरकारी निकायले वास्तविक तथ्याङ्क नदेखाएर सडक दुर्घटनाको डरलाग्दो स्थिति लुकाउन खोज्दैछ। हामी नेपालमा सडक दुर्घटनाको खबर सुन्न साथ सुरुमा प्रायःजसो एउटा ओपिनियन बनाइहाल्छौँ। एक्सिडेन्ट हुनु पछाडिको मुख्य कारण कि त ड्राइभरले रक्सी पिएको थियो, कि त ड्राइभर गाडी चलाउँदा चलाउँदै निदाएको थियो, अथवा गाडी एकदमै स्पिडमा थियो। तर कुनै पनि दुर्घटनाका पछाडि एउटा मात्र कारण भने हुँदैन। सडक सुरक्षा मुख्य गरी चालक, सवारी साधन र सडकसँग जोडिने विषय हो। दुर्घटनामा जति हात एउटा ड्राइभरको हुन्छ, त्यति नै हात त्यो ठाउँको सडक, यातायात व्यवस्था र सडक सुरक्षा प्रणालीको पनि हुन्छ। केही वर्ष अघि सिन्धुपाल्चोकमा एउटा बस एक्सिडेन्ट भएको थियो, जसमा 16 जनाको मृत्यु भयो। त्यस्तै त्यो एक्सिडेन्टमा परी 18 जना घाइते भएका थिए। बस स्पिडमा आइरहेको बेला ड्राइभरले अगाडि सडकमा खाल्टो देखेपछि त्यसलाई छल्न खोज्दा कन्ट्रोल गुमाउन पुगेर बस दुर्घटना हुन पुग्यो। अब यस घटनाको मुख्य दोषी तपाईँ कसलाई मान्नुहुन्छ? बस ड्राइभरलाई वा उक्त सडकमा खाल्टो पर्दा पनि आँखा चिम्लेर बस्ने सडक सम्बन्धित निकायलाई? सडक मर्मत सम्भार गर्ने, सडक विस्तार गर्ने र सडक सुरक्षा कायम गर्ने मुख्य काम सडक विभाग र यसका सम्बन्धित शाखाहरूको हो। ती निकायहरूले सडकमा परेको खाल्टो समयमै पुरेको भए 16 जनाको अकालमै मृत्यु हुनबाट जोगाउन सकिन्थ्यो। सडक रेगुलरली मर्मत सम्भार गर्न सडक विभाग अन्तर्गत एउटा छुट्टै महाशाखा पनि छ। हाम्रो नेपालमा भत्केको भन्दा नभत्केको सडक भेटाउन गाह्रो पर्छ। यति भनिसकेपछि त्यो महाशाखाले कस्तो काम गरिरहेको छ भनेर मैले भनिराख्नु नपर्ला। नेपालमा बनेका अधिकांश सडकहरू मापदण्ड नै पुरा नगरी बनेका छन्। सडक बनाउन अघि अध्ययन गर्ने प्रणाली छैन। सडक बनाउन हचुवाको भरमा डोजर लगाउने चलन छ, जसको कारण पहाडी क्षेत्रमा टर्निङ नपुगेर गाडी पल्टिने अनि धेरै उकालोमा गाडीले कन्ट्रोल गुमाउने जस्ता समस्याहरू सामान्य जस्तै बनेका छन्। कतिपय अवस्थामा सडकमा खतराको साइनबोर्ड राख्दा मात्र पनि दुर्घटना कम हुन जान्छ। सडकमा प्रष्टसँग लेन छुट्याइदिने हो भने पनि हजारौँ मान्छेलाई घाइते हुनबाट जोगाउन सकिन्छ, जुन एकदमै बेसिक कुरा हो। त्यति कुरा पनि सम्बन्धित निकायले गर्न सकेको छैन। त्यस्तै नेपालमा अधिकांश सडक दुर्घटना गराउने अर्को मुख्य कारण हो सवारी साधन नै सुरक्षित नहुनु। गत फागुनमा कपिलवस्तुमा एउटा बस दुर्घटना भएको थियो। दुर्घटनामा परी 10 जनाले ज्यान गुमाए भने अन्य 30 जना घाइते भएका थिए।
यात्रुहरूको अनुसार दुर्घटना अघि गियर परिवर्तन गर्न खोज्दा एक्कासी ठुलो आवाज आएर अनियन्त्रित भई गाडी पल्टिएको थियो। पछि अध्ययनबाट गाडीमा मेकानिकल त्रुटि रहेको हुन सक्ने कुरा खुल्न आएको थियो। अब यस घटनाको मुख्य दोषी तपाईँ कसलाई मान्नुहुन्छ? गाडी चलाउने ड्राइभरलाई वा गाडी नबिग्रेसम्म मर्मत सम्भारमा ध्यान नै नदिने सवारी धनीलाई अथवा जस्तो गाडी पनि सडकमा गुड्न दिने सरकारी निकायलाई? यी त नेपालमा हरेक हप्ता हुने कयौं दुर्घटना मध्येका केही उदाहरण मात्र हुन्। 2072 साल चैत 1 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा 20 वर्षभन्दा पुराना गाडीहरू चलाउन नदिने निर्णय गरेको थियो। तर विभिन्न व्यवसायीहरूको दबावमा परेर 2078तिर सरकारले उक्त व्यवस्था फिर्ता लिन ठुलै कसरत गर्यो। त्यसबेलाकी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले खुलेरै त्यस निर्णय हटाउनु पर्ने भाषण गरिन्। त्यसपछिका मन्त्री मोहम्मद इस्तियाक राईले पनि खुलेरै त्यो निर्णय उल्ट्याउनु पर्ने भाषण गरे, जसको कारण भएकै नियम पनि राम्रोसँग पालना हुन सकेन। सरकार सडक व्यवसायीसँग घुँडा टेक्न बाध्य भयो। थोत्रा गाडीहरू खुलेआम सञ्चालनमा ल्याइए। अब तपाईँ यस्ता गाडीहरू दुर्घटनाबाट हुने क्षतिको दोष कसलाई दिनुहुन्छ? थोत्रा भइसकेर स्क्रैप गर्नुपर्ने बेला भएको गाडीलाई नियम नै उल्ट्याएर भए पनि चल्न दिनुपर्छ भन्ने सरकारलाई वा गाडी चलाउने ड्राइभरलाई? हाम्रो नेपालमा गाडी एक्सिडेन्ट भएपछि चालकलाई सम्पूर्ण दोष थुपारेर अरू सबै निकायहरू कानमा तेल हालेर बस्ने गरेका छन्। तर यति भन्दै गर्दा गाडी दुर्घटना हुनुमा ड्राइभरको गल्ती हुँदै हुँदैन भनेर भन्न खोजेको भने होइन। विभिन्न ठुला दुर्घटनाहरू ड्राइभरकै गम्भीर गल्तीले पनि भएका छन्। तर नेपालमा हुने धेरै दुर्घटनाको त राम्रोसँग अध्ययन पनि गरिँदैन। केही ठुला दुर्घटनाहरूको केसमा छानबिन समिति गठन हुन्छन्। ती समितिले बनाउने धेरैजसो रिपोर्टमा ड्राइभरले गाडीको कन्ट्रोल गुमाउँदा दुर्घटना भएको भनेर लेखिन्छ, तर त्यस पछाडिको वास्तविक कारण कसैले पनि खोतल्दैन। नेपालका अधिकांश दुर्घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकारी लापरवाही र नेपालमा भएको अव्यवस्थित सवारी प्रणालीले सहयोग गरिरहेको छ। ट्राफिक प्रणाली अस्तव्यस्त रहेको छ। घुस दिने हो भने जसले पनि ड्राइभिङ लाइसेन्स पाउने अवस्था रहेको छ। घुस तिरेर लाइसेन्स निकालेका सिकारु चालकले गाडी चलाउँदा दुर्घटनाको खतरा अझै बढेको छ। काठमाडौँका अधिकांश सडकहरूमा ट्राफिक लाइट समेत छैनन्। भर्खरै बनेका केही सडक बाहेक अधिकांश सडकहरूमा न त लेन मार्किङ छ, न त कुनै वार्निङ साइन रहेको छ। काठमाडौँकै सडकहरूमा समेत जेब्रा क्रसिङ छैनन्। नेपालको सवारी व्यवस्थालाई हेर्दा लाग्छ अझ हामी ढुङ्गे युगमा नै छौँ। लाइसेन्स दिने संस्थाले सजिलोसँग लाइसेन्स नदिने अनि राम्रोसँग लाइसेन्स मोनिटर गर्न नसकेकोले कति नेपालीहरू बिना लाइसेन्स गाडी चलाउन बाध्य भएका छन्, जसले गर्दा ट्राफिक चेकका नाममा ट्राफिक प्रहरीले बाटोको बीचबीचमा लुकेर लाइसेन्स चेक गर्नुपर्ने अवस्था रहेको छ, जसले दुर्घटना घटाएको होइन, उल्टो बढाएको छ। उदाहरणका लागि केही हप्ता अघि मात्र भक्तपुरमा भएको स्कुटर दुर्घटनालाई हेर्न सकिन्छ। नेपालमा बनिसकेका कानुनहरूलाई लागू गर्न नसक्दा पनि दुर्घटनाका घटनाहरू बढ्दै गइरहेका छन्। सार्वजनिक सडक ऐन 2031 को दफा 16 ले कुनै सार्वजनिक सडकले कति वेट थाम्न सक्छ त्यो अनुसार मात्र सवारी साधन चलाउन दिने भन्ने व्यवस्था गरेको छ, तर त्यो नियम कागजमा मात्र सीमित छ। त्यसैको परिणाम सानो सडकमा पनि ठुला ठुला गाडीहरू गुड्छन्, जसले झनै दुर्घटना निम्त्याएको छ। सडक विभागले करिब 30 वर्ष अघि नै एउटा रोड सेफ्टी अडिट गाइडलाइन बनाएको थियो। त्यसमा सडकको सम्भाव्यता अध्ययन गर्ने समयमा, सडक डिजाइन गर्ने बेलामा, सडक बनाउने क्रममा र सडक प्रयोग गर्न दिनु अघि गरी 4वटा चरणमा सेफ्टी अडिट गर्नुपर्ने व्यवस्था गरिएको छ, तर त्यो पनि कागजमा मात्र सीमित छ। यातायात व्यवस्था ऐन 2049 को दफा 104 का अनुसार लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधनहरूमा दुईवटा ड्राइभर राखी 6-6 घण्टामा पाले पालो गाडी चलाउनु पर्ने व्यवस्था गर्नुपर्ने नियम छ, तर त्यो व्यवस्था अझ पनि कार्यान्वयनमा आएको छैन, जसका कारण लामो दूरीमा चल्ने बसहरूमा ड्राइभर निदाएर वा थकाइ लागेर दुर्घटना भएका घटनाहरू पनि छन्। अझ यस्तो कुरा त ट्राफिक प्रहरीले पनि चेक गर्दैनन्। नेपालमा नियम कानुनहरू नभएका होइनन्, प्रशस्तै रहेका छन्, तर ती नियम कानुनहरू मन्त्रालयको घरनामा थन्किएर रहेका छन्। नेपालको भौगोलिक अवस्था कठिन छ भन्ने कुरा हामी सबैलाई थाहा छ। नेपाल जस्तै भौगोलिक अवस्था भएको देश नर्वेमा सडक दुर्घटना लगभग शून्य जस्तै छ। नर्वे सरकारले सडक दुर्घटनाबाट हुने गम्भीर घाइते र मृत्युको सङ्ख्यालाई जिरोमा झार्न भिजन जिरो प्लानमा काम गरिरहेको छ। त्यस्तै स्विडेनले पनि केही वर्ष अगाडि नै सडक दुर्घटनाबाट हुने मृत्युलाई शून्यमा झार्ने लक्ष्यसहित भिजन जिरो ऐन पारित गरिसकेको छ भने अस्ट्रेलियाले पनि टुवार्ड्स भिजन जिरोको ऐन पारित गरिसकेको छ। तर प्राकृतिक विपत्ति र प्रकोपको नाममा नेपाल सरकारले भने सडक दुर्घटनालाई नजरअन्दाज गरिरहेको छ। त्यस्ता प्राकृतिक विपत्तिहरूसँग लड्न कुनै कदम चालेको देखिँदैन। पहाडी क्षेत्रहरूमा विशेष गरी पृथ्वी राजमार्गमा हरेक वर्ष पहिरो र माथिबाट आउने ढुङ्गाहरूले कैयौँ गाडीहरू दुर्घटनामा पर्छन्। गत महिना मात्र यस्तै घटनामा परी दुईवटा गाडीहरू त्रिशुलीमा खसे, जसमा 62 जनाको मृत्यु भयो। तर त्यस्तो जोखिम छ भन्ने थाहा हुँदाहुँदै पनि ती विपत्तिहरू कम गर्न कहिले पनि सरकार पुनर्तयारीमा लागेन। जोखिमयुक्त ठाउँहरूमा भूगर्भविदहरूको प्रयोग गरी त्यस्ता ठाउँको भौगोलिक बनावट, माटो र ढुङ्गाको अवस्था र कस्तो अवस्थामा ती ठाउँहरूमा पहिरो खस्न सक्छ भन्ने कुराको अध्ययनहरू गर्न सकिन्छ। त्यस्तो अध्ययनहरू गरी सम्भावित खतराको बेला स्पेसली बर्खायाममा वार्निङहरू दिन सकिए मात्र पनि धेरै दुर्घटनाहरूलाई कम गर्न सकिन्छ। दुर्घटनाबाट मृतक वा घाइते परिवारमा हुने आर्थिक र मनोवैज्ञानिक क्षति त छँदैछ, यसबाट देशकै अर्थतन्त्र र प्रतिष्ठामा पनि ठूलो असर परिरहेको छ। तर सरकारले अहिलेसम्म यसलाई मनन गर्न सकेको छैन। 2072 सालमा दुर्घटनाबाट नेपालको अर्थतन्त्रमा हुने क्षतिका सम्बन्धमा डब्लुएचओले एउटा अध्ययन गरेको थियो। उक्त अध्ययनले सडक दुर्घटनाबाट नेपालको जिडिपीमा 0.8% क्षति भएको निष्कर्ष निकालेको थियो। गत आर्थिक वर्षमा सडक दुर्घटनाले मात्र 30 अर्बभन्दा बढीको क्षति पुगेको आकलन गरिएको छ। हरेक वर्ष ट्राफिक प्रहरीले ट्राफिक कारबाहीबाट मात्रै अर्बौं उठाउने गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा सवारी साधनमाथि गरिएको कारबाहीबाट मात्र 1,85,25,42,415 रुपियाँ राजस्व उठेको थियो। अर्थ मन्त्रालयले राष्ट्रिय राजमार्गहरूको नियमित मर्मत सम्भार गर्न भन्दै हरेक वर्ष अर्बौंको बजेट छुट्याउने गर्छ। त्यस्तै हरेक गाडीले इन्धन किन्दा होस्, सवारी दर्ता र नवीकरण गर्दा होस्, सरकारलाई कर बुझाउने गर्छन्, जसबाट मात्रै हरेक वर्ष 20 अर्बभन्दा धेरै राजस्व उठ्छ। त्यसबाट केही रकम मात्रै सडक सुरक्षामा लगानी गर्ने हो भने सयौं गाडीहरूलाई दुर्घटना हुनबाट जोगाउन सकिन्छ। सडक मार्गलाई सुरक्षित राख्न भन्दै विभिन्न निकायहरू गठन भएका छन् र वर्षेनी अर्बौंको बजेट ती संस्थाहरूलाई छुट्याइन्छ। तर ती संस्थाहरूले आफ्नो बेसिक रेस्पोन्सिबिलिटी पुरा गर्न नसक्दा वर्षेनी हजारौं नेपालीले ज्यान गुमाउनु परेको छ। त्यसैले नेपालमा हुने यस्ता दुर्घटनाहरूलाई केवल दुर्घटना मात्र मान्न सकिँदैन। ती घटनाहरू सरकारी स्तरबाट धरापमा पारी गरिएका निर्मम हत्याभन्दा कम छैनन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।